अब यो बिक्रीमा, क्यामेरा बिक्रीमा, फेसबुक र युट्युबै बन्द भएपछि यो माइक पनि बिक्रीमा, के काम त अब, होइन त? नेपाल सरकारले आज 26 वटा एपहरू चाहिँ बन्द जो चाहिँ निर्णय
यो देखिरहेको तपाईँहरूले भिडियो हेर्नुभयो नि भाग्य नेउपाने सरको। ल हेर्नु त, अब युट्युबहरूलाई चाहिँ युट्युब जो युट्युब युज गर्नुहुन्छ, युट्युबबाट जसले इन्कम गर्नुहुन्छ उहाँहरूलाई कति गाह्रो छ। अब युट्युब लगायत अब होइन फेसबुक युट्युब होइन, फेसबुक युट्युबबाट मान्छेले इन्कम गरिरहेछ नि त, उहाँहरूको रोजगार छैन, उहाँहरूलाई कति गाह्रो छ। त्यस कारणले गर्दा यो भनेको नेपाल सरकारले बुझ्न पर्ने कुरा हो। अब नियमन गर्दैमा होइन, कुनै एउटा स्ट्याटस लेखेको भरमा, कुनै एउटा चाहिँ व्यक्तिले चाहिँ उसको विरुद्धमा बोलेको भरमा चाहिँ सामाजिक सञ्जाल नियमन गर्न चाहिँ हुँदैन जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? हेर्नुहोस् त, अब युट्युबमा जति पनि रोजगार गर्नुभएको छ, युट्युबमा जति पनि काम गर्नुभएको छ, उहाँहरूको लागि त यो त एउटा ब्याड न्युज हो नि होइन। उहाँहरूको निम्ति त यो एउटा एकदमै, अब उहाँहरूले के गर्ने, नेपालमै बसेर त फेसबुक युट्युब चलेन भने त होइन एउटा गाह्रो हुन्छ नि त। उहाँहरू पनि विदेशिनु पर्ने हुन्छ, विदेश जानुपर्ने बाध्यता हुनसक्छ। त्यस कारणले गर्दाखेरि सरकारले यो गरेको कामप्रति तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको विचार के छ, प्लिज कमेन्ट गर्नुहोला। तर सरकारले जुन खालको अहिले आज साँझ 5 बजेबाट बन्द हुने निश्चितै भइसकेको छ। जुन जुन सोसल मिडिया छ, 26 वटा सोसल मिडिया मार्फत जति पनि दर्ता हुन नआएको र नेपाल सरकारसँग चाहिँ समन्वय नगरेर कानुनी प्रक्रियामा नआएको खण्डमा चाहिँ सामाजिक सञ्जालहरू चाहिँ जति पनि छ, सोसल मिडिया प्लेटफर्महरू चाहिँ साँझ 5 बजेबाट चाहिँ निश्चित रूपमा बन्द हुने भएको छ। तपाईँहरूले अहिले पनि चेकआउट गर्न सक्नुहुन्छ न्युजहरू। त्यस कारणले गर्दा तपाईँहरूलाई के लाग्छ यो भिडियो हेरिराख्दाखेरि? यदि भिडियो मनपर्छ भने प्लिज भिडियोलाई लाइक र मेरो यो पेज हो, यो पेजमा म भर्खरै सुरुवाती दिनबाट काम गर्दैछु, तपाईँहरूले सक्दो सेयर पनि गर्नुहोला र फलो पनि गर्नुहोला त्यो साथीहरू।